Consider the following distribution. Distribution ल अब यहाँ दिए है अर्थमेटिक मिन भने अर्थमेटिक मिन यो डिस्ट्रिब्युसन ए भनिन्छ यहाँ, डिस्ट्रिब्युसन ए र डिस्ट्रिब्युसन बी भनिन्छ। ल अर्थमेटिक मिनको भ्यालु दिए डिस्ट्रिब्युसन एमा 100, एमा डिस्ट्रिब्युसन एमा 100 दिए, बीमा दिए 90। ल यो 90 दियो अनि मिडियन दिए। ल मिडियन, ल डिस्ट्रिब्युसन एमा दिए 90, डिस्ट्रिब्युसन बीमा दिए 80, अनि अर्को दिए स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको भ्यालु दिए 10 10 दिए है, यहाँ नि 10 यहाँ नि 10 दिए। अब क्वेसनले के सोधे है भन्दा एमा give as much information as you can from two distribution, from two distribution. अनि बीमा भनेको छ is the distribution A same as the distribution B regarding to degree of variation and skewness, to degree of variation and skewness. ल skewness. ल तिमीहरूको अब यहाँ सुन, तिमीहरूलाई डाइरेक्ट यो निकाल भनेको छैन क्वेसनले। अब क्वेसनबाट के बुझ्न पर्यो भन्दाखेरि यहाँ सुन है। ल यो कन्सिडर the following distribution, दुईटा डिस्ट्रिब्युसन हामीलाई कन्सिडर गरेर दिएको छ। अर्थमेटिक मिन भनेको डिस्ट्रिब्युसन एमा 100 अनि डिस्ट्रिब्युसन बीमा 90 अनि मिडियन दिया डिस्ट्रिब्युसन एमा 90, डिस्ट्रिब्युसन बीमा 80 दिया, अनि फेरि स्ट्यान्डर्ड डेभिएसन डिस्ट्रिब्युसन एमा 10 दिया, बीमा पनि 10 दिया। अब क्वेसन एले के भनेको छ भन्दाखेरि give as much information as you can from two distribution. अब तिमीहरूले दुईटा डिस्ट्रिब्युसनबाट सबैभन्दा बढी चाहिँ इन्फर्मेसन के को पाउँछौ भने, अब यहाँ सुन है, जहिले पनि हामीले बढी कुरा खोज्न पर्यो भने जहिले पनि मोडबाट जाने, जहिले पनि मोडको फर्मुला लगाउने, किन भन्दाखेरि मोड भनेको के हो भन्दाखेरि सबैभन्दा बढी सामान के को बिक्री हुन्छ भनेर हेर्न पर्यो भने जहिले पनि हामीले मोडको फर्मुला लगाइन्छ। जहिले पनि यो सबैभन्दा बढी के को आउँछ इन्फर्मेसन भन्यो भने जहिले पनि मोड निकाल्ने के दुइटैबाट, डिस्ट्रिब्युसन एबाट नि मोड निकाल्ने, डिस्ट्रिब्युसन बीबाट नि मोड निकाल्ने, अनि जसको भ्यालु बढी आउँछ त्यसको नै के हुन्छ भन्दाखेरि मच इन्फर्मेसन, बढी चाहिँ हामीले इन्फर्मेसन पाइन्छ। मोड भनेको त तिमीहरूको त जति रिपिटेड, म्याक्सिमम रिपिटेड भ्यालु हो नि त। म्याक्सिमम रिपिटेड भ्यालु भनेको रिपिटेड भइरहने भ्यालु भने पछाडि त त्यो त धेरै बिक्री भएको सामान हो। त्यसकारण जहिले पनि हामीले चाहिँ धेरै कुरा निकाल्न पर्यो भने मोडबाट जाने। ल, दुइटैबाट चाहिँ मोडको फर्मुलाबाट निकाल पहिला। ल, सोलुसन एमा है, ल सोलुसन एमा, ल पहिला डिस्ट्रिब्युसन ए को मोड निकाल। डिस्ट्रिब्युसन ए को मोड निकाल, अनि फेरि डिस्ट्रिब्युसन बी को नि निकाल। डिस्ट्रिब्युसन बी, तिमीहरूले बढी इन्फर्मेसन के को पाउँछौ भन्ने बित्तिकै जहिले पनि मोडबाट जाने है। ल, मोडको फर्मुला लगाऊ त डिस्ट्रिब्युसन एमा। ल, मोडको फर्मुला के हो? Mode is equal to we know. ल, ऐको फर्मुला लगाइदेऊ। Mode is equal to 3 median minus 2 mean. ल, भ्यालु राख त डिस्ट्रिब्युसन एबाट। ल, मिडियन पनि दिए अनि मिन पनि दिए। ल, कति आयो मोडको भ्यालु? 3 इन्टु मिडियन, मिडियन दिए
70 आयो सर।
ल, माइनस 2 इन्टु मिन, मिन कति दिए भन्दा 100। ल, 70 आयो, योबाट 70 आयो। अब डिस्ट्रिब्युसन बीबाट कति आउँछ त? डिस्ट्रिब्युसन बीबाट नि मोडै निकाल। We know, ल अब मोड भनेको 3 मिडियन माइनस 2 मिन। यो चाहिँ डिस्ट्रिब्युसन बी को भ्यालु राख है। अनि 3 मिडियन भनेको 80 राख्नु पर्यो है फेरि। ल, 3 into 80 minus 2 into mean भनेको तिमीहरूले राख 90। ल,
60 आयो।
हँ?
60 आयो सर।
या 60 सर।
ल, 60 आयो भनेपछि मोडको भ्यालु केमा ठुलो भयो? डिस्ट्रिब्युसन ए चाहिँ के भयो भन्दाखेरि बेटर भयो भनेर लेख। Distribution A is better than B भन्दा नि भयो। ल, देयरफोर लास्टमा है distribution A is better than B, THAN है, THN than distribution B, then distribution B। ल, आन्सर आयो। जहिले पनि तिमीहरूले चाहिँ बढी इन्फर्मेसन लिनको लागि जहिले पनि मोडबाट निकालिन्छ है हामीले। ल, ए को चाहिँ आन्सर सोलुसन यही भयो। अब बीमा हेर त, बीमा चाहिँ के भनेको छ भन्दा यहाँ सुन, यहाँ त सिधै भने एउटा चाहिँ भेरिएसन आहा, एउटा स्क्युनेस, एउटा स्क्युनेसको फर्मुला लगाइदेऊ एसकेपी, अनि अर्को चाहिँ सिबी निकाल। यो भेरिएसन आयो भने त सिबी निकालिन्छ नि, अस्ति हामीले गरेको इनइक्वालिटी भेरिएबिलिटी भेरिएसन आयो भने सिबी निकाल्ने। पहिला स्क्युनेसबाट गर त, अनि सेम भनेको सेम भ्यालु आउन पर्छ है।
स्क्युनेसको फर्मुला लाउँदा फेरि सेम भ्यालु आउनुपर्छ। यहाँ क्वेसनले भने नि, is the distribution A same as the distribution B भनेपछि तिमीहरूको आन्सर चाहिँ सेम आउनुपर्छ। ल, एसकेपी को फर्मुला लगाऊ त अब। ल, मैले ए को मेटिदिएँ है। ल, सोल्युसन बी। ल, सोल्युसन बीमा
भाइबरमा तिम्रो नामको क्लास पठाइदिनु है, म रिसिभ पठाइदिन्छु।
ल, अब निकाल तिमीहरूले स्क्युनेस। एसकेपी को फर्मुला लगाऊ भयो। एसकेपी we know, SKP भनेको मिन माइनस मोड। ए, मिन होइन, यहाँ त मिडियनको भ्यालु छ होइन, त्यस कारण यहाँ अब यहाँ राख 3 मिन माइनस मिडियनको फर्मुला लाउनु पर्यो। यहाँ त मोडको भ्यालु छैन नि त, त्यही भएर है, बाई स्ट्यान्डर्ड डेभिएसन। ल, डिस्ट्रिब्युसन ए को नि छुट्टै गर, बी को नि छुट्टै गर।
मोडको भ्यालु माथि निकाले त नि।
ए अँ, त्यो मोडबाट जाँदा नि भयो साँच्चै। ए हुन्छ, यो मिडियनबाट गयो नि हुन्छ है। ल, मिडियनबाटै गएँ ल म। हुन्छ हुन्छ। ल, भ्यालु चाहिँ सेम आउनु।
सर, मेरो त डिस्ट्रिब्युसन एकको सिभी त 1000 पो आयो त, कसरी रङ भयो के हो?
ए पह पह, अहिले गरौँला है। पहिला स्क्युनेस गरौँ अनि सिभी निकालौँला है दुइटै। एकछिन पह।
10 आउँछ, 10।
ल, अब फेरि यसको नि एसकेपी, एसके, ल भ्यालु राख त, कति कति आयो? ल, डिस्ट्रिब्युसन एमा नि भ्यालु राख, बीमा नि राख त, कति कति आयो?
सेम आयो सर, 3 3 आयो।
हो, 3 3 आयो। एमा नि 3 आयो, एमा नि 3। सेम रिगार्डिङ भने नि त यहाँ। Is the distribution A the distribution B आयो स्क्युनेस। अब तिमीहरूले सिभी निकाल फेरि दुइटैको, दुइटैमा सिभीको फर्मुला लगाऊ।
ए, 1000 र 900 आयो मेरो त।
ल, सिभी है अब।
मिन बाई स्ट्यान्डर्ड डेभिएसन गर्यो होला नि।
हो त नि, त्यसले के गर्यो? सिभीको फर्मुला त स्ट्यान्डर्ड डेभिएसन बाई मिनको फर्मुला लगाऊ।
मिन।
इन्टु 100% गर्नुपर्छ। ल, दुइटैमा
100 बाई 10 इन्टु 100 गरे क्या हो?
दुइटैबाट सिभी निकाल त। ल है, कसको भ्यालु कति आउँछ निकाल है डिस्ट्रिब्युसन। अब सिभी निकाल है दुइटै। ल, सिभी भनेको standard deviation by mean into 100%। ल, यता नि निकाल, standard deviation by mean into 100%। ल ल, कति कति आयो? डिस्ट्रिब्युसन ए र बीमा छुट्टा छुट्टै भ्यालु राख।
10 र 11.11 आयो।
सर, 10% र 11.11% आयो।
हो, ल, एउटा 10% चाहिँ 11 पोइन्ट कति अरे?
आउन नै आउँछ।
1 1।
1 1। ल ल, यही त हो आन्सर।
पर्सेन्ट।
अब तिमीहरूको यहाँ सुन है।
त्यो।
यहाँ सुन है, अब तिमीहरूको यो डाटावाला छ, यो डाटाबाट निकाल्नुपर्छ सबै मिन, मिडियन, मोड, स्ट्यान्डर्ड निकालेर लेख्ने हो। अब यो चाहिँ अर्को दिन गरौँला। अब तिमीहरूलाई यो क्वेसन चाहिँ म सर पठाइदिन्छु है, ग्रुपमा हाल्छु। आज यति नै गरौँ ल। ल, bye bye.
Bye bye.
ल, बाई बाई। ल, म क्वेसन अहिले पठाइदिन्छु।
See you tomorrow.
ल, सेम टु you.